जय मसीह मेरो सम्पूर्ण विश्वासी जनहरूलाई जय मसीह। अनि मेरो सम्पूर्ण साथीभाइहरूलाई नमस्कार भन्न चाहन्छु है। तारा मगर मेरो कौशी खेतीमा हेर्नु त मेरो गोलभेडाहरू मजाले फुल फुल्दैछ, यी फल्नलाई लागेको छ। यो मेरो नयाँ लटको गोलभेडा हो। गोलभेडा चाहिँ म रोपेको रोपे गरिरहन्छु। यो चाहिँ मेरो रायोको सागहरू हेर्नु त पात कति ठुल्ठुलो छ, जति टिपे पनि कस्तो मजाले मेरो सागहरू चाहिँ एकदमै सप्रेको छ है। रायोको चाहिँ सलाद खाने साग चाहिँ मेरो राम्रो भएन। यो मेरो धनियाँ पनि राम्रो भएर आएको छ।
अनि म चाहिँ तिम्रो कान्छी छोरी भन न।
ऊ चाहिँ मेरो कान्छी छोरी हो, सारा मगर चाहिँ उसको नाम हो। ल सबैजनालाई जय मसीह नमस्कार भन्नु,
सबैजना जय मसीह।
नमस्कार भन्नु।
नमस्कार।
म मम्मीको कान्छी छोरी भन्नु न।
म मम्मीको कान्छी छोरी।
हस् ल खेल्नुहोस् हस्, thank you. अनि यहाँ चाहिँ मैले खोर्सानीको बिउ राखेको छु यसरी है। अनि खोर्सानीको बिउहरू पनि उम्रिन लागेको छ जस्तो लागेको छ। लसुनहरू मेरो अहिले त लसुन खन्ने बेलै भएको छैन। यहाँ गोलभेडा पाकेको छ, कस्तो मजाले हेर्नु न, कत्रो ठुलो भएर पाकेछ। यो टिप्ने बेला भइसक्यो, यता पनि छ। अनि यहाँनिर सागहरू हेर्नु कस्तो मजाले सप्रेको छ रायोको सागहरू मेरो। हेर्नु प्याज अनि मेरो धनियाँ है। यहाँनिर रायोको साग हेर्नु न, मैले 2-3 दिन नटिप्दाखेरि यस्तो मजाले सप्रेको छ। हेर्नु त कस्तो मजाले सप्रेको छ। मेरो कौली अस्ति सारेको कौलीहरू यति ठुल्ठुलो भइसक्यो, अब ठुल्ठुलो भएको छ। यहाँ पनि हेर्नु न अम्बाको बिउ रोपेको थियो बिरुवा, यहाँनिर साग छेउछेउमा गाडिदिएको, अम्बालाई छोप्ने गरेर साग यसरी फैलेको छ। यो खोर्सानी चाहिँ मेरो आफै उम्रेको जोगाएर राखेको थिएँ, खोइ फुल फुलिरहेको छ, सायद फल्छ कि जस्तो लागेको छ। अब हेरौँ के हुन्छ। यो मेरो चाहिँ कौलीको पनि कत्रो ठुलो भएको छ। यो मेरो लसुनहरू हो, यिनीहरू अलि अब टाइम लाग्छ, यिनीहरू सबै सुकेपछि मात्र उखाल्ने हो। अहिलेलाई चाहिँ यति नै हो मेरो कौशी खेती। हेरिदिनु होला सबैजनाले। म साग टिप्न गइरहेको छु है। मेरो साग टिपेर म मेरो साथीभाइलाई पुऱ्याइन्छु भनेर मैले यहाँ ओहो मेरो साथीलाई लगिदिनु पऱ्यो भनेर साग टिप्दैछु। मैले भाँडा चाहिँ ल्याएन है। हेर्नु न कस्तो मजाले हेर्नु त, मैले सागको यस्तो डुक्कु आएछ के यो डुक्कु खाने साग हो कि के हो पनि म त बुझ्दा नि बुझेन। मिठो हुन्छ भने चाहिँ डुक्कुको साग। ए कस्तो मजाले सप्रेको हेर्नु न है। डुक्कु खाने साग हो कि के हो नि यो मेरो, त्यस्तो लाग्यो भाइ, यस्तो हाँगा बिङ्गा पो आउँदो रहेछ त। मजाले ल हेर्नुहोस् मेरो साथीभाइहरू, ल हेर्नुहोस् साथीहरू, म चाहिँ मेरो साग टिप्न गइरहेको छु है। साग यस्तो राम्रो सप्रेको छ हेर्नु त, ठुल्ठुलो पात भएको छ हौ। अस्ति पिनाको मल हाल्दै थिएँ नि त मैले, त्यो पिनाको मलले चाहिँ रायो साग चाहिँ एकदमै सप्रिन्छ। तपाईँहरूले याद गर्नुभएको छैन, मैले चाहिँ याद गरेको छु। अरू जस्तो सुकै मल हाले पनि, त्यो गड्यौले मलहरू जति हाले पनि त्यस्तो सप्रिँदैन, तर पिनाको मल हाल्ने बित्तिकै यो साग चाहिँ एकदमै राम्रोसँग सप्रिन्छ। हेर्नु न कति लामो लामो छ, हेर्नु त कति लामो लामो छ टन्नै। बिहान पानी हालिदिएको मैले। हेर्नु त यसरी हामीले अल्छी नगरिकन आफ्नो कौसी बारीमा रोप्यो भनेदेखि हामीलाई साग खोज्नु जानु पर्दैन। यो साग चाहिँ मेरो ठुल्दी जानुभएको छ, म ठुल्दीलाई दिएर पठाउनुको लागि टिप्दैछु। ठुल्दीले उसको पनि कौसी खेती छ, तर उसले साग रोपेन अरे, घरमा खाँदैन कसैले पनि भनेर मेरोमा आएको बेलामा मैले अलिकति दिएर पठाउनु लगाएको दिदीलाई। हेर्नु न ल अन्त एक बाटा साग त यो एउटा माछा क्यारेटबाट एक बाटा साग आयो नि त, कति धेरै यसरी टिप्न। ल यहाँ पनि छ, यो चाहिँ अलिक कस्तो के भएछ यो चाहिँ, ठाउँ ठाउँको टिप्दाखेरि अब एक बाटा त टन्नै हुन्छ, दिल्ला मात्रै धेरै हुन्छ।
म पनि राख्छु, दिदीलाई पनि दिन्छु। हेर्नु, यहाँ पनि छ नि त है, यहाँ पनि छ, यहाँ पनि म टिप्छु। हेर्नु, सबैमा मैले अस्ति पिनाको मल हालेको थिएँ कि, हेर्नु न, पिनाको मल हाले साग यस्तो यस्तो ठुल्ठुलो भएर यस्तो सप्रिँदो रहेछ। आमामामा, पिनाको मल अलि त्यो चाहिँ धेरै हाल्यो भने चाहिँ फेरि त्यसले अलि गर्मी गर्छ जस्तो लाग्यो। अनि अलि धेरै पानी पऱ्यो भने फेरि त्यसले के गर्दो रहेछ भने ढुसी जस्तो पर्दो रहेछ। त्यही भएर पिनाको मल हालेपछि चाहिँ अलि ओभानो ओभानै राख्नुपर्छ, धेरै गर्नु हुँदैन। हेर्नु त, एक बाटा भइसक्यो मेरो साग। कस्तो मजाले छिट्टो पारेर टिपिदिन्छु म। यो फेरि एक दुई दिनमा मजाले निस्किहाल्छ। ल हेर्नु साथीहरू, यहाँ प्याज पनि छ, अझ यो सागहरू छ। ल हेर्नु, टन्नै साग छ। यहाँ पनि हेर्नु मेरो सागहरू, हिजो पनि यसलाई टिपेर खाएको, आज पनि यो साग यति ठुल्ठुलो भएको छ हेर्नु त। कस्तो मजाले मेरो सागहरू एकदमै राम्रो भएर आएको छ हेर्नु त, कस्तो राम्रो भएको छ। यो चाइनिज सागहरू पनि खाने बेला भएको छ। हेर्नु मेरो प्याजहरू पनि कति राम्रो छ, सबै थोक एकदमै राम्रोसँग फलिरहेको छ।